विगतमा हामीले हरियो वन नेपालको धन भन्ने गरेका थियौँ। आज त्यो हराएर लोप भइराखेको छ। जङ्गल त बढिया छ तर धनमा परिणत हुन सक्यो सकेन, मार्गचित्रमा त्यो विषयहरू होला। हुन त हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आएर नयाँ संविधान बनाएर यहाँसम्म आइपुगेका छौँ। अब यसको प्रयोग पनि दोस्रो चरण स्थानीय तहको चुनाव भयो र फेरि दोस्रो चरणमा प्रतिनिधि सभाको चुनाव अब हुनेवाला छ, प्रदेशको चुनावहरू हुनेवाला छ। यो हिसाबले उपलब्धि छ। तर पनि यो सँगसँगै हिजोको हाम्रो त्यो हरियो वन नेपालको धनमा या त हरियो वनको सट्टा उद्योगमा विकास गर्यौँ, त्यसलाई प्रतिस्थापन गर्न उद्योगले बढी गर्यो भनेर प्रगति हुनु पर्यो। त्यसै गरी कृषि प्रधान देश बन्थ्यो, कृषिमा प्रगति नहुँदाखेरि पर्यटनले प्रधान भयो भनेर आम्दानी गर्नु पर्थ्यो, त्यता पनि गएनौँ। यसकारण अब यो उपलब्धिलाई यदि बचाउने र यसलाई अझ राम्रो जनताको साथ लिएर अगाडि बढ्ने र जनता र समृद्धि र सुखको लागि देशको प्रगतिको लागि हो भने अब विगतका यी हाम्रा नाराहरू होइन, हाम्रा यथार्थहरू हुन्। त्यसै गरी हरियो वन नेपालको धन कृषि प्रधान, अझ उद्योग प्रधान, पर्यटन प्रधान भएर देशलाई आर्थिक विकास र समृद्धिको दिशामा लानुपर्ने हुन्छ। यस हिसाबले यो वन क्षेत्रको कुरा भएको हुँदा साँच्चीकै हरियो वन अब नेपालको धन, जङ्गल त बढ्दै गएको छ तर त्यहाँ खालि बाँदरको आतङ्क मात्रै हुने र त्यो जङ्गलमा डढेलो लगाउने बुट्टाहरू काट्ने अभियान पनि सुरु भएको छ। यसको विकल्प के हुन सक्छ? हामीले वनमा त्यो बाँदरले खाने चिज जति वनभित्रै भयो भने बस्तीमा आउँदैन थियो। त्यसकारण त्यो खालको पनि हामीले सोच बनाउनु पर्ने होला।